आज 110औं अन्तराष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस वर्षको महिला दिवसको नारा समानताको पुस्ता अन्त्य गरौँ हिंसा, विभेद र समानता भन्ने तय गरिएको छ। नेपालको संविधानले लैङ्गिक हिंसा र विभेद हटाउन महत्त्वपूर्ण व्यवस्था गरे पनि कार्यान्वयनको अवस्था फितलो रहेको अहिलेका अधिकारवादीहरूले गुनासो गरेका छन्। दिवसको राष्ट्रपति भण्डारीले शुभकामना व्यक्त गर्नुभएको छ। एक सन्देश मार्फत राष्ट्रपति भण्डारीले नेपालको संविधानले लैङ्गिक समानताको प्रत्याभूति गर्न महत्त्वपूर्ण प्रावधानहरूको व्यवस्था गरेको र त्यसबाट महिलामाथि हुने हिंसा र विभेदलाई हटाउन ठूलो मद्दत पुगेको उल्लेख गर्नुभएको छ। अन्तर्राष्ट्रिय नारी दिवसले लैङ्गिक समानताका विषयलाई आत्मसात गर्न तथा लैङ्गिक समानताका लागि क्रियाशील नयाँ र पुराना पुस्ताका अधिकारकर्मी लगायत सम्बद्ध सबैलाई थप उत्साहका साथ काम गर्ने प्रेरणा प्रदान गरोस् भन्ने राष्ट्रपति भण्डारीको शुभकामना सन्देशमा उल्लेख गरिएको छ। सन् 2030 सम्म हासिल गर्ने गरी निर्धारण गरिएको दिगो विकास लक्ष्यहरू लैङ्गिक समानता कायम गर्ने, असमानता घटाउने, शान्ति कायम गर्ने, न्यायमा पहुँच पुर्याउने जस्ता विषयहरू महिलाको हक संरक्षणमा केन्द्रित रहेका छन्।